अपराधीलाई कारवाही गरिदिनुहोस् भनेर अनसन बसेको आज 5 वर्ष भयो, तर पनि न्याय पाइएको छैन। 33 दिनको दिन उल्टै बुढाको जीवन गयो न्यायको भिख माग्दा माग्दै। अनि नेपालमा न्याय नपाइने रहेछ भनेर म पनि पानी पिठो खाएर अल्झिँदै थिएँ, तर म अब अल्झिनेवाला छैन। मैले चिनेका 6 जना अपराधी छन् मेरो छोरो मार्ने, तिनीहरूलाई कानुनको दायरामा ल्याउन सक्नुहुन्छ भने ल्याइदिनुहोस्, सक्नुहुन्न भने मैले यो ओढेको कात्रो बेर्न दिनुहोस्। मैले त्यति भन्नु लागेको थिएँ, अर्थ मेरो भन्नुपर्ने मैले केही पनि छैन। श्रीमानहरूलाई मैले भन्नुपर्ने कुरा केही पनि छैन, म भन्न पनि सक्दिनँ। दिलाउँछन् कि दिलाउँदैनन् त्यो छोरालाई कन्सर्टमा गोली हाने, कन्सर्टमा गोली हाने भन्दा नि मलाई यो बढ्ता एकछिनको फाँसी भयो मलाई। 5 वर्षसम्म मर्न नदिकन मान्छेले अनसन गर्दाखेरि प्रधानमन्त्रीको नजर लाग्दैन भने अरू तपाईँ हामी जस्ता व्यक्तिले कसले के गर्न सक्छ? सक्नुहुन्छ भने त्यति हो। यो मेसेज प्रधानमन्त्रीलाई पुग्नुहोस्। अहिले आन्द्रा गाँठ परेर बोल्न हुँदैन, मलाई गाह्रो हुन्छ बोल्नलाई,
ठिक छ, म त अझै अब समय पनि ठ्याक्कै छलफल बैठक पनि छ, तपाईँले भन्नुभएको कुरा यहाँबाट प्रधानमन्त्रीकहाँ पुऱ्याउँछु अनि फेरि पछि आउँछु।
सक्दिनँ।